मैया सुन न,
के?
कस्तो झर्क्यो भने अहिले मायाले बोल्न सकिन्न।
के कुरा हो के दाइ, भन्नुहोस् न।
दाइ चाहिँ नभनिहाल्यो हुन्थ्यो।
के भन्ने त अङ्कल?
दाइ अङ्कल भनिहाल्यो, पहिलो गाँसमै ढुङ्गा लाग्यो।
Good morning sir.
तँलाई भोत्ते काली, मलाई मूर्ख बना कि
सातो गयो है।
जाँदैन त। सुन न, बिन्दुवासिनीमा फिल्म हेर्न जाउँ है।
Good morning sir.
होइन अञ्जना म्याम के भयो के हो नि, बोस भनेपछि म के गर्छु?
गदर, के चाल हो यो? कामहरू सही छैन? मिना, अञ्जनालाई मेरो क्याबिनमा पठाइदेऊ, एउटा जरुरी काम छ।
हस् सर।
ब्युटी विथ ब्रेन, यदि यो टाइटल कसैलाई सुहाउँछ भने मात्र अञ्जना म्यामलाई सुहाउँछ सर। के कसो सर? सर, हजुरलाई एउटा कुरा भनौँ, आफ्नो माया व्यक्त गर्न नसकेर धेरै लभ स्टोरीहरू असफल भएका छन् सर।
विनय, यो कुनै लभसबको कुरा गर्ने समय होइन।
Sorry sir. Sir, सेतीको टेन्डर खुलेको खबर आजको पत्रिकामा छ सर।
ओए, हिजो मैले के भनेको थिएँ?
मेरो मुखमा मुछेस् त अब।
रिसाएको।
यहाँ दुखेको छ, यहाँ।
किन दुख्यो त? किन दुख्यो त यहाँ?
जाने बेला त टाटप्याङसँग च्याप्प समातेर जाने, अनि मेरो मन नदुखेर कसको मन दुख्छ त नि?
दात कुरै नबुझी मन दुखाउने हो त? ऊ त मेरो फुपूको छोरा हो नि त।
साँच्ची हो विद्यानाश?
हो त। तिम्रो मासु खानु।
उसो भए तिम्रो फुपूलाई धन्यवाद देऊ है
किन?
छोरा पाएकोमा। एउटा कुरा भन्नु थियो,
के कुरा हो भन न सुकेनास।
सुगुनास चाहिँ अलि नभनिहाल्यो हुन्थ्यो, भनिहाल्यो भइगयो।
हिजो कोसँग गएको भनेर रिसाएको हो? ऊ त मेरो आफ्नै मामाको छोरा हो नि त।
विद्यानाश
तिम्रो मासु खानु। जान्छु ल।
को हो त फेरि?
मेरो आफ्नै अङ्कलको छोरा हो कि।
हो र?
बाई।
चुल्टे, मुन्द्रे, ज्यापुल्टे, मामाको छोरा, फुपूको छोरा, अङ्कलको छोरा, होइन यिनका खराकले कति छोरा पाउन सकेका?
म्यामलाई घरसम्म छोडिदिने हो कि? अञ्जना म्याम कति डेडिकेटेड हुनुहुन्छ सर। हजुरले 7 दिनलाई दिनुभएको काम एकै दिनमा भ्याइदिनु भयो बा। त्यसैले उहाँलाई स्टाफको रूपमा मात्र नभएर हजुरको जीवनसाथी।
विनय, तिमी आफ्नो सीमा नग्दैछौ।
सरी सर,
जाउँ।
सानो मुखले ठुलो कुरा गरेँ, माफ गर्नुहोला सर।
Hi bro, Aman.
के छ यार? Sir, bill.
Thank you.
सुन न, मलाई एउटा हाइलोवाला स्यान्डल किन्देऊ न ल।
फस्यो नि भाइ यहाँहरूले, हान्नमा मकै भुटिया झैँ पटपटी भुट्ने भाइ।
यो कस्तो छ?
यस्तो पनि गतिलो हुन्छ? वैयात।
हाई राज, तिमी पनि यहाँ?
हाई। अँ, म पनि यहाँ।
के हो, सपिङ गर्न आएको?
त्यही त हो नि।
ए ठिक छ ठिक छ, म पनि यहाँ सपिङ गर्न आएको नि। अनि ऊ चाहिँ को हो?
ऊ चाहिँ मेरो आफ्नै भान्जी, यसै स्यान्डल देखाउन ल्याएको।
ए
अनि ऊ चाहिँ को नि?
उहाँ मेरो ठुलो बुवाको छोरा। दाइ, ऊ राज। स्यान्डल हेर्नुभयो त हजुरले?
तिम्रो ठुलोबुवाको छोरा गरिब छ मिना, औकातले भ्याउँदैन। गएँ म।
अनि फिल्म हेर्न जाने भने होइन?
आफ्नै जिन्दगी यहाँ फिल्म जस्तो भएको छ, अर्का फिल्म के हेर्ने?
मायाले यसरी मार्यो, लौन नि भुतुक्कै पार्यो, यो सोझो गाउँलेको छोरोलाई।
के हो यो?
राजीनामा दिएँ सर, अबबाट म काम गर्दिनँ।
ल किन, के भयो?
बाउ बिमार छन् सर, पैसाले पनि साह्रै गाह्रो भयो, गाउँतिर जानुपर्ने भयो सर। अब उतैबाट बाहिर पो जानु पर्ला। ल म हिँडेँ, अब भेट हुन्न होला के अरे। खुसी हुनु। धेरै फुपूको छोरा, मामाको छोरा अनि अङ्कलको छोरासँग नहिँड्नु, फेरि कसैका छोराले पनि साथ नदेला। पक्नुहोस्।
तँ त विदेश जान्छु भन्थिस् होइन?
म यहाँको मायाले नि सर, अब म यहाँको मायाले कहाँ जान्दियो र सर? रोएरै हैरान। अब फुपूको, मामाको, अङ्कलको छोरासित हिँड्दैन भने के रे खाइ के रे? अनि त बस्न कर लाग्यो नि सर।
सबै कुरा सरलाई भन्नुपर्छ, सुकेनस्।
बिहेको दिनमा सुकिनास चाहिँ नभनिहाल्यो भन्थ्यो, भनिहाल्यो, भइगयो।